शहीद स्मृति पार्कमा छु। अनि यहाँबाट चाहिँ ल हेर्नुहोस्, यहाँ ड्रोन ल्याएर चाहिँ सर्ट हान्नुपर्ने रहेछ, ड्रोन सर्ट बवाल देखिँदो रहेछ यहाँबाट। हेलो अनि नमस्ते सबैजना, welcome back to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ, म पनि सन्चै आराम छु। यतिखेर म छु ठ्याक्कै मुलकोटतिर पुग्ने, अलिकति तल पुग्ने बाटो र अनि उहाँ पर देखिरहनु भएको सेतीदेवी मन्दिर र ऐना ऐना भएको ठाउँ देख्न सक्नुहुन्छ, मजाले देखिरहेको छ यहाँबाट चाहिँ। अनि यो रोडै रोड आएर यहाँबाट यतातिर चाहिँ यहाँ माथि एउटा पार्क छ भन्ने सुनेको छु होइन, कस्तो रहेछ पार्क, म त्यहाँतिर तपाईँहरूलाई पनि लिएर जाँदैछु ल। है त, यो ठ्याक्कै खुर्कोटतिर जाने बाटो र मुलकोटतिर जाने बाटो र खुर्कोटतिर जाने बाटो र ठ्याक्कै यो बिचको यो गेटबाट चाहिँ जानुपर्छ। यो उच्चै रहेछ यतातिर पनि बाटो त। अब कस्तो छ माथिसम्म हेर्दै गर्नु होला भ्लगलाई। अब यहाँबाट यस्तो सानो सानो बाटो रहेछ, बाटो चाहिँ अलि यो बाटो त पहिला पहिला हामी हिँड्थ्यौँ यो बाटोमा। यो सुरुमा यो उता रिक्सा भिरको बाटो नबन्दाखेरि यो बाटो चालु थियो। अब यो बाटो अहिले कस्तो भएको रहेछ माथि गएर हेरौँ। यो गाउँतिर जाने बाटो हो कि के हो, तर यहाँनिर पार्क, एउटा पार्क हो कि के, शहीद स्मृति पार्क हो अथवा के पार्क छ त्यहाँ माथि। म तपाईँहरूलाई त्यहाँसम्म लिएर जान्छु, भ्लगलाई हेर्दै गर्नु होला। धेरै मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नु होला है। यहाँबाट आइसक्यो, यता गाउँतिर जाने बाटो रहेछ भनेपछि यहाँबाट यता भित्र जाने बाटो यहाँ रहेछ है, सानो बाटो रहेछ। र म यहाँबाट लिएर जाँदैछु भित्र। यहाँबाट चाहिँ दामी भ्यू आउने रहेछ है तलतिर पनि कोसीहरूको, तर यहाँनिर वरिपरि झाडीले गर्दाखेरि त्यति राम्रोसँग यहाँबाट नदेखिने रहेछ। यहाँबाट चाहिँ यताउति चारैतिर देखिँदो रहेछ है, बाइकहरू पनि जाने रहेछ। म त्यतैतिर जाँदैछु। यो ठाउँको नाम के हो कस्तो हो होइन, म तपाईँहरूलाई त्यहाँ गएर विस्तृत रूपमा जानकारी गराउन कोसिस गर्नेछु। ल यो चाहिँ के हो, के अरे शहीद स्मृति पार्क सुनकोशी गाउँपालिका देवी डाँडा भन्दो रहेछ। ल यहाँ चाहिँ शहीदहरूको यो जनयुद्धकालमा चाहिँ शहीदहरूको चाहिँ यहाँ टक्क यहाँ उहरू राखिएको छ, यहाँबाट हेर्न सक्नुहुन्छ यो शहीदहरूको। अनि यहाँनिर जनयुद्धमा चाहिँ हाम्रो नेपाली एकजना लेडिजको चाहिँ राखिएको छ, सैनिक अथवा यो जनयुद्धकालमा गर्नुभएको। यो यस्तो रहेछ। यहाँ चाहिँ अब यहाँ लेखिएको छ शहीद स्मृति पार्क सुनकोशी गाउँपालिका वडा नम्बर 5 देवी डाँडा सिन्धुली भनेर, यसलाई देवी डाँडा पनि भन्दो रहेछ। त्यहाँ देवीको मूर्ति हो कि के को मूर्ति रहेछ एउटा, यहाँनिर हेर्न सक्नुहुन्छ। अहिले चाहिँ मेरो बाइक पार्क गरेर म उतातिर जाँदैछु। अब कस्तो छ हेर्दै गर्नु होला। पछाडिपट्टि फोटो खिच्ने ठाउँहरू छ, यहाँ पनि छ फोटो खिच्ने झोलासोला गर्ने ठाउँ। यहाँ चाहिँ जनयुद्धकालमा पुरै यस्तो मेरो बस्नु भएको देखिन्छ, कसैको सम्झनामा अथवा कसैकोमा चाहिँ बनाइएको होला यो। यहाँबाट चाहिँ फेरि यहाँ पनि पुरै सैनिकहरूको हो अथवा शहीदहरूको चाहिँ यहाँ शालिगहरू राखेको छ। अनि उता चाहिँ हाम्रो यो झुवाङ्गो जोली रातमाटा के पर्छ त उतापट्टि। अनि यहाँबाट सबै देखिँदो रहेछ है, यस्तो राम्रो देखिँदो रहेछ। यो मुलकोट भइहाल्यो तलको, यस्तो दामी देखिँदो रहेछ यहाँबाट, यस्तो देखिँदो रहेछ यहाँबाट चाहिँ। अनि यहाँबाट चाहिँ यो पार्क चाहिँ शहीद स्मृति पार्क चाहिँ यस्तो देखिन्छ यहाँबाट। अनि यहाँबाट हेर्नुहोस्, यो बुद्धको मन्दिर, बुद्धको मूर्ति जस्तो देखिन्छ यहाँबाट। यहाँनिर अरू साथीभाइहरू पनि आउनुभएको छ यहाँ फोटोसोटो खिच्नलाई। अलिअलि बाइकहरू पनि छ यहाँ।
सो यही थियो आजको भ्लगमा। तपाईँहरूलाई म नजिक गएर अरू अरू पनि देखाउनेछु है त। उताको टपबाट हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ है। यो उतापट्टिको गाउँ चाहिँ कुन गाउँ हो पनि थाहा भएन। यहाँ दामी बनाएको छ यो सुनकोशी शहीद स्मृति पार्क, सुनकोशी गाउँपालिका 5, देवीडाँडा सिन्धुली भनेर बनाएको छ यसको यो पार्कको फोटो खिच्ने ठाउँ। अनि यहाँ अगाडिपट्टि एउटा मन्दिर पनि छ, मन्दिर अथवा ऊ छ, यहाँबाट अलिक देखिँदैन, उतापट्टिबाट देखिन्छ। अनि तल हेर्नुहोस् गाडीहरू कुदिरहेको देखिन्छ बिपी हाइवेमा, मूलकोट बजारको तल भइहाल्यो। यो हाइवे चाहिँ बिच बिच यो डाँडाबाट सट्ट कटेर ऊ पर निस्किरहेछ। यसलाई म जुम घटाएर हेर्छु। यो जुन मूलकोटमा रहेको मन्दिर चाहिँ एउटा अद्भुत खालको मन्दिर छ, हेर्नुहोस् तल। यो चारैतिर खेतै खेत छ होइन, अनि बिचको डाँडामा चाहिँ मन्दिर रहेको छ। यो डाँडामा हेर्न सक्नुहुन्छ, यहाँ अलिअलि देख्नु भएको होला, सबैभन्दा टपमा छ त्यो चाहिँ। अनि पारिपट्टि सुनकोशी नदीहरू, सुनकोशी नदी माथि पनि पुल छ, पुल त्यो पक्की पुल रहेछ। यो कता रामेछापतिर जाने हो कि यो काभ्रेतिर जाने हो? ल अब चाहिँ म माथि तपाईँहरूलाई माथि लिएर जान्छु, माथि चाहिँ कस्तो छ है त। यो चाहिँ अब जाडोले गर्दाखेरि बाइकमा हिँड्दाखेरि यो लाएर हिँड्नुपर्ने हुन्छ, किनभने एकदमै जाडो हुन्छ। अब यहाँबाट देखिन्छ, यहाँबाट चाहिँ यो बुद्धको मूर्ति यहाँ यस्तो राम्रो देखिन्छ यहाँबाट मूलकोटको। म चाहिँ ठ्याक्कै यहीँ आइसकेँ। यस्तो दामी बवाल देखिन्छ यो पार्कमा। पिकनिक स्पोटहरूको लागि पनि यो ठिक रहेछ रहन चाहिँ, तर यस्तो धार्मिक ठाउँ जस्तोमा, शहीद स्मृति जस्तोमा चाहिँ अलिक पिकनिक गर्न चाहिँ अलिक ठाउँ जस्तो देखिनँ मैले। उहाँ तल पनि रहेछ शिवजीको मूर्ति। यो डाँडा चाहिँ एकदमै राम्रो खालको डाँडा रहेछ। ड्रोन ल्याएर चाहिँ सर्ट हान्नुपर्ने रहेछ, ड्रोन सर्ट बवाल देखिँदो रहेछ यहाँबाट। हेर्नुहोस् यहाँबाट। अब यहाँबाट म चाहिँ यहाँबाट उतापट्टि गएर पनि देखाउँछु, उतापट्टि कस्तो देखिँदो रहेछ त्यता पनि देखाउँछु। ल अब उता कस्तो देखिन्छ उतापट्टि पनि हेर्दै गर्नु होला। म उता लिएर जाँदैछु। यहाँ चाहिँ डाँडा चाहिँ डाँडै रहेछ, यता चाहिँ पुरै घारी नै घारी छ है। यो चाहिँ के हो भन्ने कुरा यहाँ चाहिँ यताबाट पनि भ्यू त दामी आउने रहेछ। यो पिकनिक स्पोट हो जस्तो लाग्यो, यहाँ खानासाना बनाएर खाएर यतातिर यहाँ बस्ने जस्तो लाग्यो। तर भित्रभित्र के के अक्षरहरू लेखेर पुरै विरूप बनाइसक्नु भएको छ। यहाँ चाहिँ अलि यस्तो यस्तो अक्षरहरू नलेख्नु पाएको भए हुन्थ्यो। यस्तो एउटा पर्यटकीय आन्तरिक पर्यटकहरू आउने ठाउँमा यहाँ शौचालय पनि रहेछ, पानीहरू धारासारा पनि रहेछ, व्यवस्थित रहेछ। यहाँबाट चाहिँ यहाँ पनि यसो बस्ने खालको चाहिँ रहेछ होइन, तर यहाँबाट त्यति राम्रो घारीले गर्दा त्यति नदेखिने रहेछ। यताबाट मूलकोटको जुन मूलकोटभन्दा पारिपट्टिको यो माझी बस्ती पनि देखिँदो रहेछ, एकीकृत माझी बस्ती। अनि माथि त्यो ऊ पनि देखिँदो रहेछ, के अरे मूलकोटको यो सिद्धदेवी मन्दिर पनि। अनि यो गाउँतिर जाने बाटो पनि कतासम्म हो, माथि डाँडो रहेछ, चारैतिर देखिँदो रहेछ। एकदम रमाइलो ठाउँ रहेछ यो। तपाईँहरूलाई पनि यदि समय मिल्यो भने आउनु होला। यो मूलकोटमा रहेको यो के अरे शहीद स्मृति पार्क देवी डाँडामा आउनु होला। अनि यसो हेरेर रमाइलो गर्नु होला आफ्नो गाउँठाउँ होइन, हाम्रो आफ्नो जिल्लाको बारेमा। अनि यस्तो भिडियोहरू पनि बनाइरहनुपर्छ। जति धेरैले भिडियोहरू बनाएर भाइरल हुन्छ उति नै धेरै पर्यटकहरूको यहाँ आगमन बढ्छ। त्यसैले भिडियोलाई सेयर, लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला यदि भिडियो मन परेदेखि।
भिडियो मन पर्दैन भने केही छैन, हजुरहरूको इच्छा हो। ल यहाँ फाइनली यहाँनिर आएपछि यस्तो राम्रो, यो मन्दिर। अब ठाउँ ठाउँमा यो बारहरू टुटाइदिनु भएको छ, कतिपय मान्छेले यस्तो यो नगर्नु पाए राम्रो हुन्थ्यो। यो स्टिलको बारहरू छ, उता राम्रो छ, ठिक छ, यतापट्टि भाँचिदिनु भएको छ, यसरी ठुलो प्वाल छ है त। ल आजको भ्लग यहीँसम्मको लागि हो, फेरि अर्को भ्लगमा भेटौँला। हस् त, नमस्ते, बाई बाई, टेक केयर सबैजनालाई।